ब्राहमण समाज नेपाल चितवनको आयोजना एवं ओमकार परिवारको सहभागितामा भरतपुरमा आयोजना गरिएको श्रीमद् भागवत महापुराण तथा धनधान्याञ्चल विराट ज्ञान महायज्ञका लागि पण्डित ईश्वर कृष्ण महाराजले 5 लाख रकम सहयोग गर्ने वचन दिनुभएको छ। महायज्ञ परिसरमा आयोजित कार्यक्रममा उहाँले हिन्दू धर्मको संरक्षणका लागि आफूले सकेको सहयोग गर्ने बताउनुभयो। माघ 15 देखि 23 गतेसम्म सङ्गमटोल भरतपुर 9 शरदपुरमा महायज्ञ गर्न लागि श्रीमद् भागवत महापुराण तथा धनधान्याञ्चल विराट ज्ञान महायज्ञको तयारी अब अन्तिम चरणमा पुगेको मूल समितिका संयोजक टङ्कनाथ पौडेलले बताउनुभयो।
संस्कृति जगेर्ना गर्नुपर्छ भनेर एउटा महायज्ञमा पनि हुनुहुन्छ र अहिले हामी ओमकार परिवारकै आयोजनामा यहीलाई समेटेर हामी अगाडि बढेका छौँ। यसमा गुरुहरूले सहयोग र सद्भाव दिनुहुन्छ भन्ने त पूर्ण विश्वास छ। यसलाई अब यो महायज्ञलाई कसरी अगाडि बढाउने हाम्रो लक्ष्यहरू पनि छन्। नितान्त के छ भने ज्येष्ठ नागरिक संरक्षण सम्वर्धनको लागि सभा हल बनाउने, दिवा सेवा सञ्चालन गर्ने, धार्मिक पुस्तकालय खोल्ने, ज्येष्ठ नागरिक संरक्षणलाई अक्षय कोष खोल्ने, योगशाला भवन बनाउने र ब्राह्मण समाजको भवन बनाउने लगायतका हाम्रा भावी कार्यक्रम छन्। त्यसलाई अगाडि बढाउनको लागि अस्ति मात्रै महेश सन्यास आश्रमका 1008 स्वामी रमणानन्द गुरु महाराजजी आएर हामीलाई आशीर्वचन दिनुभएको छ र आज ईश्वरकृष्ण महाराजजी हाम्रो सामुन्ने आउनुभएको छ। उहाँलाई स्वागत हामी समितिको तर्फबाट गर्दै अब उहाँका मुखारबिन्दबाट यो सफल बनाउनको लागि सम्पूर्ण सहयोग कसरी गर्न सकिन्छ आफ्नै मुखारबिन्दबाट गरिदिन म हार्दिक अनुरोध गर्दछु। र म हिजो बागेश्वरीको गौ संरक्षणको अध्यक्ष हुँदै गर्दा, बागेश्वरी आध्यात्मिक परिषदको अध्यक्ष हुँदै गर्दा नि मैले उहाँलाई भनेको थिएँ, एउटा गौ महात्म्य एउटा महायज्ञ लगाऊँ र गौ अहिले नेपालमा गौलाई एकदम हत्या गर्ने, अपहेलना गर्ने प्रचलन छ, त्यसलाई एउटा राम्रो व्यवस्थित गौशाला बनाऊँ र करोडौँको योजना ल्याएर एउटा महायज्ञ गरौँ भन्दाखेरि उहाँले मलाई वचन दिनुभएको थियो। ल टङ्कजी, गौको लागि मैले आह्वान गर्छु, मैले बरु पारिश्रमिक लिन्न तर 10 करोड जति उठाउने लक्ष्य लिएर अगाडि बढौँ भन्नुभएको थियो। म पनि त्यहाँबाट अहिले हटेँ, त्यसमा समन्वय पनि भएको छैन। त्यतालाई पछि गर्दै गर्दा ओमकार परिवारको आयोजना हुन गइरहेको यो विराट महायज्ञलाई कसरी सम्पन्न गर्ने र गुरुबाट पनि केही तपाईँको उपस्थित हुनुपर्छ भन्ने हामी आम सबैको एउटा माग पनि छ।
ओमकार सनातन संस्कृतिको रक्षाको लागि बिगुल बजाइएको, शङ्खनाद गरिएको यो अभियानमा पनि सहभागी बन्न पाइने यस्तो अत्यन्त अब पुनित अवसर छ। सबै सहभागी भएर यसलाई फलीभूत बनाउनको लागि, यो सङ्कल्पलाई साकार पार्नको लागि र यो समितिले जस्तो प्रचार प्रसार समितिले अध्यक्षज्यूले मलाई भन्नुभयो, महाराजजी केही आर्थिक पनि गरिदिनु पऱ्यो भन्नुभयो र यस कार्यक्रमका संयोजक आदरणीय अत्यन्त समाजसेवी धार्मिक व्यक्तित्व, क्षेत्र विकासको अध्यक्ष रहँदाखेरि अत्यन्त विकासका कामहरू गर्नुभयो। अहिले हेर्दाखेरि देखिन्छ त्यो फुलबाटिकादेखि लिएर त्यो बाटोदेखि लिएर संसार विस्तारका कामहरू अत्यन्त त्यो देखिरहेछ अहिले कि अहिले किन भएन, अहिले किन रोकियो भन्ने कुराहरू त्यहाँ खड्किरहेको अवस्था पनि हो। र त्यति मात्र होइन, धेरै विभिन्न सङ्घ संस्थाहरूमा रहेर एउटा सनातन संस्कृतिको रक्षाको निमित्त टङ्क पौडेलजीले अत्यन्त ठुलो भूमिका निर्वहन गर्नुभएको छ। मैले त उहाँलाई ठुलै कुरा भनेको थिएँ, मलाई यदि जग्गा दिनुहोस् म काम गर्छु जेगार्न भनेको थिएँ, उहाँले वास्ता गर्नु भएन। अब गर्नुभयो भने पक्कै पनि गरिनेछ। र गाईको लागि मैले वचन दिएकै हो, गाईको लागि गोदान महायज्ञ मैले कमसेकम दसौँ करोड पैसा क्यास उठ्ने गरी, बाँकी 10 लाख दिन्छु भन्ने त्यसो हराउने त्यस्ता खालको होइन कि क्यास पैसा 10 करोड, जस्तो कि मैले गत वर्ष कुस्मामा हामी त्यस्तै कार्यक्रम गऱ्यौँ, करिब 6 करोड क्यास पैसा ब्याङ्कमा जम्मा छ, काम भइरहेछ। त्यस्तै खालको एउटा आह्वान गरेर गाईको लागि चाहिँ म के गर्नुपर्छ, 1 महिना 2 महिना मैले आफ्नै खर्च गरेर आफ्नै खाएर पनि म खटेर पनि म गर्न सङ्कल्पित छु, त्यो म गर्छु। र सानो रकम यति बोलिदिनुहोस् भन्दै हुनुहुन्थ्यो, त्यस्तो भन्दा पनि मैले प्रत्यक्षभन्दा परोक्षबाट यसलाई देखिने गरी यो अभियान हाम्रो अभियान हो, यो सङ्कल्प हाम्रो सङ्कल्प हो, यो सङ्कल्प ओमकार परिवारको पुरै सङ्कल्प हो। हिन्दू, बौद्ध, जैन, सिख, किराँत सबैको यो साझा सङ्कल्प हो। धर्म रक्षा गर्न पर्छ भन्ने मान्यता राख्ने सबैलाई यो महाअभियानमा सहभागिताको लागि म पुनश्च अनुरोध गर्दै भगवत कृपा र संयोग मिले कार्यक्रमको अवधिमा एकपल्ट पुग्ने पनि म अनुरोध गर्न चाहन्छु। र हामीसँग संस्थागत रूपमा जे हुन्छ नि त्यो एकलौतो निर्णयबाट केही पनि हुँदैन। म यस विषयमा चर्चा गरेर समितिको बैठक बसालेर के गर्न सकिन्छ त्यो चर्चा गरेर म पक्कै पनि केही न केही गर्नेछु भन्ने वचनबद्धता भइसक्यो। र त्यो मात्रै होइन, यहाँ धेरै अब जुन रकम मलाई निवेदन गरिएको छ त्यो त 10-20 जना 50 जना ल जाऊ है त्यहाँ यति तिमीले यति तिमीले भनेर पनि त्यो पुऱ्याइदिन गाह्रो विषय नै भएन। र त्यसलाई पक्कै पनि म यहाँ यो अभियानमा म पनि मेरो अभियान हो भन्ने भावको साथमा सहयोग, समर्थन।
र सहकार्य गर्ने बाचा व्यक्त गर्दै यहाँको बीचबाट बिदा हुन चाहन्छु।
समाजमा हराउँदै गएको हिन्दू धर्मको ज्ञान र दर्शनको बारेमा आम मानिसमा जानकारी प्रवाह गरी सामाजिक जागरण ल्याउने, ब्राह्मण समाज नेपाल चितवनको भवन निर्माण गर्ने, ज्येष्ठ नागरिक सेवा सञ्चालन गर्ने, गरिब असहाय एवं ज्येष्ठ नागरिकको बहुआयामिक सहयोगार्थ अक्षय कोष स्थापना गर्ने, पञ्चायन मन्दिर निर्माणका साथै दैनिक धार्मिक प्रवचनको व्यवस्था गर्ने, धार्मिक पुस्तकालय एवं वाचनालय स्थापना गर्ने, प्रत्येक दिन योग कक्षा सञ्चालन गर्ने र गुरुकुल शिक्षालाई प्रोत्साहन गर्ने उद्देश्यसहित महायज्ञ आयोजना गरिएको महायज्ञ मूल समितिका संयोजक पौडेलले बताउनुभयो। महायज्ञको 15 गते भरतपुरका विभिन्न क्षेत्रमा बृहत कलश यात्रा सहित उद्घाटन गर्ने, 16 गते सामूहिक व्रतबन्ध गर्ने, अन्य दिन नित्य पूजा, भागवत पारायण, कथा प्रवचन, लक्ष्य दीप प्रज्वलन, तुलादान, दैनिक भजन कीर्तन, झाँकी प्रदर्शन र 23 गते पूर्णाहुति र समापन गरिने उहाँको भनाइ छ। महायज्ञमा आचार्य बालकृष्ण अर्यालको मुखारबिन्दुबाट कथा प्रवचन हुने र महायज्ञको तयारीका लागि आफूहरू समिति निर्माण गरेर अहोरात्र खटिएको महायज्ञका आर्थिक समितिका संयोजक रामप्रसाद ओस्तीले बताउनुभयो। महायज्ञका लागि 1,51,000 दान दिएर अञ्जना शर्मा घिमिरे मूलकर्ता बनिसक्नु भएको छ। उहाँले नै महायज्ञ सफल बनाउन 12 लाख दिने घोषणा समेत गरिसक्नु भएको ओस्तीले बताउनुभयो। यस्तै महायज्ञमा भूमिदान गर्नेहरूले 100 कित्ताको बुक गरिसकेको संयोजक टङ्कनाथ पौडेलले बताउनुभयो। यसैबीच विभाजित विश्व हिन्दू महासंघ काठमाडौँको बाँसबारी र सानो भर्याङमा केन्द्रीय कार्यालय रहेको दुई संगठनलाई एक बनाउन चितवनबाट एकता अभियान सञ्चालन गरिएको छ। महासंघमा राजावादीहरूको एक समूह र अन्य दल समर्थकको अर्को समूह रहँदै आएको छ। दुवै संघमा आबद्ध केन्द्रीय र जिल्ला नेतृत्वसहित दुई संघलाई एक बनाउन चितवनमा एकता समिति गठन समेत भएको छ। दुवै संघमा आबद्ध 5-5 जनाको एकता समिति गठन गरिएको हो। दुई विश्व हिन्दू महासंघ एक बनाउन चितवनका धार्मिक अभियन्ता विश्व हिन्दू महासंघ सानो भर्याङका केन्द्रीय सदस्य टङ्कनाथ पौडेलले पहल गर्नुभएको छ। दुई महासंघ एक हुन सकेन भने विश्व हिन्दू महासंघको पद त्याग गर्ने टङ्कनाथ पौडेलले घोषणा गर्नुभयो।